दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी हेटौडाको क्षेत्रको अपडेटहरू दिनको लागि हामी अहिले हेटौडा चौगडा भन्ने क्षेत्रमा आइसकेका छौँ भने यो चाहिँ हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 चौगडा भन्ने क्षेत्र रहेको छ। अहिले हालको लागि चाहिँ हामी कान्ति लोकपटमा हिँडिराखेका छौँ। जुन यो अहिले हेटौडा क्षेत्रमा बाटोघाटो बढाउने कामहरू, बाटो विस्तारका कामहरू रहेका छन्, त्यो कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। सँगसँगै आजको दिनमा चाहिँ हामी हेटौडा क्षेत्रमा बाटोघाटो के कस्तो छ, कतिको राम्रो रहेको छ, कतिको सहज रहेको छ, यसको हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अहिले तपाईँहरूलाई चौगडा क्षेत्रमा ल्याएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ चौगडा बजार क्षेत्र रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ चौगडा बजार क्षेत्र भनेर लेखिएको छ। अनि यहाँको जुन बाटोघाटो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई चौगडा हुँदै उता फुर्के चौरसम्मको यात्रा गराउनेछौँ। यो हेटौडा बजार क्षेत्रमा ठुलो हाइवेदेखि लिएर सानसाना बाटोहरू के कस्ता छन् हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर देख्न सकिन्छ। हामी जानुपर्ने भनेको यही बाटो रहेको छ, यसरी नै जानुपर्ने हुन्छ। यताबाट चाहिँ उता काठमाडौँ निस्किन सकिन्छ, यताबाट पनि। अहिले हालको लागि चाहिँ हामी यही बाटो हुँदै जानुपर्ने हुन्छ। माथि सिन्धुली, काठमाडौँ, विमान, धरान सबै यहाँनिर एरो दिएको छ। पहिला सुरुमा यहाँबाट यात्रा गर्नुभन्दा अगाडि हामी नक्साहरू हेर्नेछौँ, म्यापहरू हेर्नेछौँ, किनभने कहिलेकाहीँ बाटो जाँदा जाँदै पनि भुलिन सक्छ, त्यो नभुलोस् भन्नको लागि। अब हामी यही मदन भण्डारी हाइवे हुँदै फुर्के चौरतिर निस्किनेछौँ। माथिपट्टि बोर्ड हेर्न सक्नुहुन्छ, सिन्धुली, काठमाडौँ, विमान, धरान सबै त्यहाँनिर लेखिएका छन्। सिन्धुली यहाँबाट 115 किलोमिटर रहेको छ भने काठमाडौँ 268 किलोमिटर, विमान 133 किलोमिटर, धरान 311 किलोमिटर लेखिएको छ। अनि सँगसँगै यतापट्टि जुन त्यो रोड देखिरहेको छ त्यो चाहिँ कान्ति लोकपथ रहेको छ। अब हामी यही बाटो हुँदै जाँदैछौँ। यो चाहिँ हाइवे रहेको छ है। निकै नै राम्रो र निकै नै सुन्दर बाटो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यही बाटो हुँदै हुँदै हामी अगाडितिर बढ्दैछौँ, तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै। यो बाटो चाहिँ जम्मा दुई लेनको रहेको छ। यद्यपि भोलिको दिनहरूमा यो बाटोलाई अझै फराकिलो बनायो भने अझै राम्रो हुनेछ। हुन त अब योभन्दा फेरि फराकिलो बनाउने सबै कुराहरू फराकिलो भइसकेको छ। अनि यो खण्डमा चाहिँ अलिकता बिग्रिएको रहेछ बाटो। यो बिग्रेको बाटोलाई चाहिँ अहिले यसरी मर्मत सम्भार गरिँदैछ। यहाँनिर दायाँ बायाँ हेर्न सक्नुहुन्छ, ड्रेनेजका कुलो नालीहरू निर्माण गरिएका छन्। यो चाहिँ पुतली बजार रहेको छ। पुतली बजार क्षेत्रमा हामी तपाईँहरूलाई घुमाइराखेका छौँ। बाटो के कस्तो लाग्छ यसो प्रतिक्रियाहरू दिनु होला है। अहिले हालको लागि चाहिँ हामी पुतली बजार क्षेत्रमा तपाईँलाई देखाइरहेका छौँ। हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्दैछौँ भने यहाँको बाटोहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। माफ गर्नुहोला, अलिकता हावा बेसी आउँछ, त्यो हावाले गर्दाखेरि माइकमा डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अनि यो मदन भण्डारी हाइवे देख्न सक्नुहुन्छ। हामी अहिले बुलबुले क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ बुलबुले क्षेत्र रहेको छ हेटौडाको।
अनि गाडीहरू यही बाटो हुँदै सिन्धुलीतिर जाने गर्दछन्। बाटो चाहिँ निकै नै आनन्दमय रहेको छ है। गाउँघरहरू हेर्न सक्नुहुन्छ, पुरै खुल्लापन रहेको छ। अहिले हामी हात्तीलेट क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ हात्तीलेट क्षेत्र रहेको छ। अनि दायाँ बायाँ हेर्न सक्नुहुन्छ, ड्रेनेज सँगसँगै यो फुटपाथ पनि निर्माण गरिएको छ। फेरि यो ड्रेनेजको माथि चाहिँ फुटपाथ रहेको छ। सेफ्टीको लागि हेर्न सक्नुहुन्छ, यसरी यो ग्रिलहरू हालिएको छन्। जस यात्रा गर्नलाई चाहिँ एकदम रमाइलो खण्ड हामी हिँडिराखेका छौँ। यो रहेको छ हेटौडा उपमहानगरपालिका। हामी चौगडाबाट यात्रा सुरु गरेका थियौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फुर्के चौरसम्म यात्रा गराउनेछौँ। यथापि हामीलाई पनि यो बाटो त पहिलो होइन दोस्रोचोटि हिँडे जस्तो लाग्छ मलाई चाहिँ, तर बाटो झुक्किने सम्भावना धेरै नै रहेको छ। अनि यहाँनिर खोला क्षेत्रहरूमा चाहिँ यसरी ढलान गरिएको छ। खेतीपाती देख्न सक्नुहुन्छ, यस्तो मजाको हरियालीपन रहेको छ, आनन्दमय रहेको छ के। अनि यहाँबाट यताबाट यता गयो भने काठमाडौँ जाने बाटो जस्तो लाग्छ मलाई चाहिँ, यहाँबाट जाँदाखेरि। अनि यो चाहिँ फुटबल ग्राउन्ड रहेको छ। हामी जानुपर्ने यतापट्टिबाट जानुपर्ने हुन्छ। त्यहाँबाट सिधै गयो भने काठमाडौँतिर जाने बाटो रहेको छ। हेटौडाको फुटबल ग्राउन्ड यहाँनिर रहेको छ, तर खै यो सरसफाइ कमीले गर्दा हो कि के भएर बिजोग देख्छु म त, यहाँ पुरै घाँसै घाँस उम्रिरहेको देखिरहेको छु। अब हामी सिधै फुर्के चौरतिर लाग्दैछौँ। यो क्षेत्र चाहिँ चिसापानी क्षेत्र रहेको छ। हामी बिस्तारै जाने प्रयास गरिराखेका छौँ, किनभने बाटो आनन्दमय छ, क्लिन छ। त्यही भएर यहाँबाट हिँड्नलाई चाहिँ अति नै रमाइलो लाग्ने के। त्यसमाथि पनि यो हाइवे हो, हाइवे भएपछि अभियसली पनि क्लिन त भइ नै हाल्छ, अलिकता राम्रो बाटो त भइ नै हाल्छ। हामी अहिले चिसापानी क्षेत्रमा हिँडिराखेका छौँ। यस्तो खालको बाटो आयो भने अलिकता बाटो कता हो कता हो जस्तो लाग्ने के। अब यहाँबाट त्यहाँबाट काठमाडौँ जाने होइन रहेछ, काठमाडौँ अझै तल पुग्नुपर्ने रहेछ। तल पुगेर अनि त्यसपछि हामी यता सिन्धुलीतिर लाग्ने बाटो लाग्नेछौँ। अझै रहेछ टाढै। गर्मी चाहिँ बढिसकेको छ यहाँनिर, पोल्न सुरु भइसकेको छ। बिहानको समयमा आउँदाखेरि पनि यहाँनिर गर्मी चाहिँ अति नै हुने के। अब यहाँको दायाँ बायाँको बस्तीहरू पनि देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो खालको घरहरू बनेका छन्। पुरानो पुरानो घरहरू पनि रहेका छन्, कुनै कुनै नयाँ घरहरू पनि निर्माण गरिएका छन्। विशेष गरेर त्योभन्दा पनि यो बाटोको दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ, बलियो पनि रहेको छ। यद्यपि यो फराकिलो देखिए पनि यो जम्मा दुई लेनको बाटो रहेको छ। यो देख्न सकिन्छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा दृश्यहरू अवलोकन गराउन सक्छौँ। मकैहरू पुरै पाकिसकेको रहेछ। अझै हामी धेरै नै पर पुग्नुपर्ने हुन्छ। लगभग हामीले त्यहाँबाट धेरै माथिबाट हेर्दाखेरि चाहिँ लेनडाँडा क्षेत्रबाट हेर्दाखेरि चाहिँ 56 किलोमिटर त्यहाँबाट देखाएको थियो, तर त्यत्रो चाहिँ नहोला भन्ने कुरा रहेको छ। अहिले हालको लागि चाहिँ हामी तपाईँलाई चिसापानीबाट अगाडि लिएर गइसकेका छौँ, यात्रा गरिरहेका छौँ मदन भण्डारी हाइवेमा। यो चाहिँ हतिया भन्ने क्षेत्र रहेको छ। हामी अहिले हतिया क्षेत्रमा तपाईँलाई देखाइरहेका छौँ। बजार क्षेत्र हेर्न सक्नुहुन्छ। यो चाहिँ हेटौडा उपमहानगरपालिका 17 रहेको छ, हतिया क्षेत्र भन्ने। अलिकता शीतल बनिरहेको छ, किनभने मौसम सिरिक्क पारेर घाम चाहिँ लागेको छैन। घाम नलागे पनि गर्मीले अलिकता तातोपन चाहिँ आइराखेको छ। तर हामी स्कुटरमा हिँड्ने क्रममा चाहिँ हावाले हानिराखेको छ, त्यसले गर्दा चाहिँ चिसोपन चाहिँ रहिरहेको छ। त्यसले गर्दाखेरि हामीलाई अलिकता त्यस्तो गर्मी हुने, उकुसमुकुस हुने खालको त भइराखेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खोला क्षेत्रमा चाहिँ यसरी ढलान गरेर खोलाको लागि पनि बाटो बनेर त्यहाँनिर यसरी निर्माण गरिएको छ। अहिले हामी ठुलो गङ्गते चोकमा आइसकेका छौँ। यो चाहिँ ठुलो गङ्गटे चोक रहेको छ। मकैहरू पाकिसकेपछि पुरै काटेको त छैन, तर कतिपय मकैहरू चाहिँ काटिसकेको अवस्था रहेको छ, तोडिसकेको अवस्था रहेको छ। अनि यो मदन भण्डारी हाइवे हेटौडाको बजार क्षेत्रहरू यस्तो रहेको छ। अङ्गारेश्वर चोक, यो चाहिँ अङ्गारेश्वर चोक रहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नुहोला साथीभाइ मित्रहरू। हामी तपाईँहरूलाई हेटौडा क्षेत्रको अपडेटहरू दिइराखेका छौँ। हेटौडा बजार क्षेत्र सँगसँगै यो जुन मदन भण्डारी हाइवे रहेको छ, के छ कस्तो छ, हामी त्यसको दृश्यहरू अवलोकन गराइरहेका छौँ। अहिले हामी बुद्ध चोकतिर आइसकेका छौँ। यो चाहिँ बुद्ध चोक रहेको छ मदन भण्डारी हाइवेको। फेरि मेन बुद्ध चोक चाहिँ होइन है फेरि यो चाहिँ भोडले खोला। हामी अहिले भोडले क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ भोडले क्षेत्र रहेको छ। यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो छ। हामी लगभग लगभग फुर्के चौरतिर पुग्न लागिसकेका छौँ। धेरै टाढा त छैन यहाँबाट।
यसै 5-6 किलोमिटर त्यस्तै होला सायद, सम्भवतः त्योभन्दा बढी होला सायद। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। गाउँघरहरूका दृश्यहरू हेर्दा आनन्द लाग्ने खालका रहेका छन्। सँगसँगै यो मदन भण्डारी हाइवे पनि हेर्न सक्नुहुन्छ, अति नै मजाको रहेको छ। हामी अब बिस्तारै बिस्तारै जाँदैछौँ, धेरै हतार गरे पनि काम छैन। यहाँनिर चाहिँ खोला आएको रहेछ माथिबाट। खोला जहाँ जहाँ खोला हुन्छ त्यहाँ त्यहाँ चाहिँ यो चाहिँ आरामपुर क्षेत्र रहेको छ है। जहाँ जहाँ खोला हुन्छ त्यहाँ त्यहाँ चाहिँ ढलान गरेर खोलाको लागि पनि बाटोहरू निर्माण गरिएका छन्। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट नै निर्माण गरिएको रहेछ। यो रहेको छ हेटौडा उपमहानगरपालिका क्षेत्र। घरहरू मजा आएको के पुरानो पुरानो घरहरू। अब यहाँबाट लगभग 3 किलोमिटर रहेको छ फुर्के चौर है। पुरानो पुरानो घरहरू, त्यसमाथि पनि काठले अनि त्यसपछि टिनले छाएका घरहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ यस्तो घरहरू रहेका छन् के, हेर्दै आनन्द लाग्ने खालका घरहरू रहेका छन्। अहिले हामी बटकुले क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ बटकुले क्षेत्र रहेको छ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नु होला है साथीभाइ इष्टमित्र। यदि हजुरहरू हेटौडा उपमहानगरपालिकाको क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला, अथवा यही मदन भण्डारी हाइवेसँगै टाँसिएर हेरिराख्नु भएको छ भने पनि कमेन्ट गर्नुहोला। अहिले हामी रामधुरी क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ रामधुनी चोक रहेको छ। त्यसपछि अलिकता अगाडिपट्टि चाहिँ फुर्के चौर रहेको छ। अब मेन के छ भन्दाखेरि यो चाहिँ चारैतिरबाट पहाडले छेकिएको छ। पहाडको बिचमा तल सम्म मैदानमा यो हेटौडा उपमहानगरपालिका फैलिएको छ, अर्थात् बसेको छ। यो देख्न सकिन्छ, यस्ता खालका दृश्यहरू रहेका छन्। अहिले हामी भक्ति चोकमा आइसकेका छौँ। भक्ति चोक रहेको छ यो चाहिँ। अनि सँगसँगै अब यो जस्तै यो झारहरू यसरी बाटो बाटोमा बसेका छन्, यिनीहरूलाई पनि काटेर मजाले जुन यो फुटपाथहरू रहेका छन्, फुटपाथ यसको दायाँ बायाँ नयाँ ब्लकले ओछ्याएर बनाइयो भने अझै ए वान हुन्थ्यो यो बाटो। तर यो हाइवे रहेको छ है। हाइवेमा चाहिँ यो यसमा चाहिँ प्रायः जसो सिन्धुली जाने गाडीहरू गुड्ने गर्दछन्। ठुलो डमार क्षेत्र आइसकेका छौँ हामी। यो चाहिँ ठुलो डमार क्षेत्र रहेको छ। अब यतापट्टि चाहिँ हामी हल्का फुल्का घामको महसुस गर्दैछौँ। हामी अहिले हेटौडा उपमहानगरपालिका 18तिर आइसकेका छौँ। यो चाहिँ हेटौडा उपमहानगरपालिका 18 रहेको छ। अनि यहाँ त गाउँघरमा जाने बाटो पनि मजाले ढलान गरिएका छन् के, कालोपत्रे गरिएका छन्। कतै कालोपत्रे पनि भन्दा पनि ढलान धेरैसम्म ढलान गरिएका छन्।
यहाँनिर चाहिँ पूजा सुजा लगाइएको रहेछ। अब हामी यहाँबाट फुर्के चौरमा प्रवेश गर्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ फुर्के चौर भनेर लेखिएको छ। यो चाहिँ फुर्के चौर क्षेत्र रहेको छ। हामी तपाईँहरूलाई फुर्के चौर क्षेत्रमा यात्रा गराइराखेका छौँ। यो रहेको छ। हामी तपाईँहरूलाई चौगडा चोकबाट यात्रा सुरु गराएका थियौँ भने फुर्के चौरमा गएर इन्डिङ गर्दैछौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला, प्रतिक्रियाहरू दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गरेर सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। सबैको दिन शुभ रहोस्। अहिले हालको लागि चाहिँ हामी फुर्के चौर खण्डमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याक प्रवेश गर्न मिल्ने बाटो रहेको छ। जुन क्षेत्रमा फास्ट ट्र्याकको बिचमा इन्टरचेन्ज र टोल प्लाजा निर्माण गर्ने भनेर भनिएको छ। हामी त्यो क्षेत्र खण्डमा जाँदैछौँ, तर त्यो भिडियो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ।